बिचरा जिउँदै मर्ते लाएर कोठामा थुनेर मारे। कति पोल्यो होला, कति आथा भन्यो होला, कति छटपट्यो होला। हे कुञ्जेसम बोमजन बहिनीको आत्माले शान्ति पाओस्। नेपाल सरकार अपराधी आमा छोरीलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय होस्। तिमीले छोरालाई टुहुरो बनाइदिए त्यो पापी निर्दयी पापी अपराधी आमा छोरीले।
कोरियामा कुन ठाउँमा रहेछ अर्काको छोरी लगेर तिन तिनवटा बच्चा जन्माइसकेपछि मार भनेर आदेश दिने त्यो स्याठा, त्यसलाई सबैजना नेपाली मिलेर त्यसलाई पनि त मर्ते लाएर त्यसरी जलाउ त कोरियामा खोजी खोजी।
मतवालीको जातमा पनि यसरी पेट्रोल हालेर जलाएको जिउँदो। अझै पनि हत्या हिंसा हटेको छैन हाम्रो यो समाजबाट। झोले नेते खातेहरू हत्या हिंसा अन्त्य भयो भनेर घोषणा गर्छ। सम्झिँदा पनि अङ्ग जिरिङ्ग भएर सालेहरूलाई एक एक गरेर बदला दिउँ जस्तो लाग्छ। आमा छोरीलाई पनि नजिक भएको भए कि खुकुरीले काट्नु जस्तो झोक चल्छ। हे भगवान, अझै पनि हाम्रो समाजमा हत्या हिंसा हटेको छैन। तपाईँ हामी दिदीबहिनीहरूले सहेर बस्नु हुँदैन, लडेर चाहिँ अगाडि बढ्नुपर्छ, एक हुनुपर्छ। हेर्नुहोस्, पछि हट्नु हुँदैन। यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिलाएरै छाड्नुपर्छ, फाँसीको फन्दा ल्याउनै पर्छ अबको सरकारले।
उसको चाहिँ पहिला सुरु मागी विवाह गरेको रहेछ। अनि त्यसपछि उसको चाहिँ आफन्तमै भित्र रहेछ क्या, मामा फुपूको उसमै विवाह गरेको रहेछ होइन। अनि त्यसपछि विवाह गरिसकेपछि चाहिँ सुशीला घिसिङबाट सन्तान भएन भनेर अनि आफ्नो सासू ससुरा नन्द होइन बुढा सबले हेला गरेको रहेछ के, पहिलेदेखि टर्चर दिएको रहेछ होइन। अनि माइतीपट्टिले सुशीलालाई बोलाएर अनि उपचारहरू गरिसकेपछि अनि दुईवटा छोरा अनि एउटा छोरी भएको रहेछ तिमीलाई होइन। अनि त्यसपछि चाहिँ त्यतिखेर चाहिँ खुसी नै भयो अरे के, 2-3 वर्ष खुसी नै भयो अरे होइन। अनि त्यसपछि फेरि बुढा चाहिँ कोरिया जाने उस भएर अनि डिभोर्स चाहियो भनेर भनेको अरे होइन, आफ्नो त्यो सासू ससुरा नन्द सबले के। अनि त्यसपछि बिचरा उसलाई त अब बच्चा छ होइन, अनि अब जुन भने आफ्नो बुढाले डिभोर्स मागेपछि उसलाई त गाह्रो नै हुने भयो। अनि उसले डिभोर्स नदिएको कारणले चाहिँ त्यही फेरि टर्चर नै हुन थाल्यो अरे के उसलाई। अनि त्यसपछि ससुराले नि अनि के के नाना थरीहरू शब्दहरू युज गरेर गाली गर्ने नभएर मात्र कुट्ने पनि थियो अरे के ससुराले। अनि त्यसपछि फेरि त्यो बुढाले पनि पैसाहरू नपठाउने, अनि त्यो माइती जाँदा दसैँ तिहारमा जाँदा पनि अनि ऋणहरू गरेर जाने त्यस्तो गर्थ्यो अरे होइन। परिवार सबैलाई थाहा थियो अरे माइतपट्टि घर परिवार अनि समाज सबलाई के पहिल्यैदेखि टर्चर हुन्छ भनेर। अनि 8-9 वर्ष अगाडिदेखि। अनि त्यसपछि माइतीपट्टिले नि अब आफ्नै मामा फुपूको उस हो अनि आफै परिवारभित्र हो, त्यस्तो केही नगर्ला नि भनेर अनि यत्तिकै पठाइदिने अरे के। अब यिनीहरूले मलाई मार्छ भनेर माइत जाँदा पनि अनि पठाइदिइहाल्ने अरे के। अनि त्यसपछि अनि नन्दले त अनि अब एक यो दिनभरिमा त मर्छस् मर्छस् भनेर भन्दा पनि अनि यिनीहरूले सधैँ यसरी भन्ने हो, यस्तो गर्दैन होला नि भनेर अनि उसले पनि त्यस्तो भन्यो अरे। अनि माइतीपट्टिले पनि त्यस्तो भनिसकेपछि अनि माइतीपट्टिलाई खबर गरेपछि माइतीपट्टिले त्यसरी केही हुँदैन भनेर बसिसकेपछि अनि त्यसको ठ्याक्कै 1 घन्टामा त्यसरी त्यस्तो घटना भएको रहेछ होइन। अनि ससुराले चाहिँ अझै के भन्छ अरे, मैले बचाउन खोज्दाखेरि जाँदाखेरि अनि मलाई पनि यसरी लाग्यो भनेर भनेको अरे होइन। तर वास्तवमा उसले चाहिँ मऱ्यो कि मरेन भनेर हेर्न जाँदाखेरि त्यस्तो भएको रहेछ। अनि सासू ससुरा नन्द सब मिलेर त्यसरी मारेको रहेछ क्या। अनि के अरे सासूलाई चाहिँ सासू र नन्दलाई सोद्धाखेरि होइन ग्यास पड्केर भनेर भनेको रहेछ अरे क्या। अनि त्यस्तो भइसक्दाखेरि हामी चाहिँ के बाँच्न परेन र किन बचाउन नगएको भन्दाखेरि हामीलाई डर हुँदैन भनेर भन्यो भनेर भन्छ होइन। यत्रो वर्षसम्म टर्चर सहेर बस्दाखेरि पनि माइतीपट्टिले के ठुलो ठुलो हेरेर बस्यो होला कि के को लोभमा त्यसरी बस्न पठायो होला त्यस्तो टर्चर सहेर है। मेन त आफ्नो बुढा हो, बुढाले नै त्यस्तो गरिसकेपछि अरूले त किन छोड्थ्यो र होइन। मार्न प्लान गरेको नै बुढा पनि हो भन्छु म चाहिँ। तिनीहरूलाई एकदम कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ।
ठुक्क अपराधी हो। अपराध गरेर कहिले लुक्ने भाग्ने गर्न सकिन्छ त मान्छे? सत्य त भगवान्ले जसरी नै देखाइदिन्छन् कि। अब हेर, ग्यास पड्केर मऱ्यो भनेर न्यु पारेर चाबी लगाइदिएर पेट्रोल खन्याएर सुशीलालाई बिचरा हेर त्यसरी मारे। ती तिनवटा बच्चाको आमा, त्यो बच्चा कति रोलान्, आमा बाउ कति रोलान्। अर्का छोरछोरी मार्नुभन्दा अगाडि त्यस्तो सोचाइ आएन।
हेटौँडाको सुस्मितालाई त्यसै गरी मारे, आफ्नो छोरो मर्यो भनेर अब सम्पत्ति खान्छे बुहारीले भनेर सिलौटाले हानी हानी मारे। त्यसको सम्पत्ति अहिले जम्मै घरै खाली छ। के गर्छ सम्पत्तिले, के हुन्छ? मान्छे त्यसरी मार्ने हो त? बरु बस्न नसके छुट्टै बस्या भए हुन्थ्यो, बेग्लै बस्या भए हुन्थ्यो, माइती बोलाएर जिम्मा लगाइदिए भए हुन्थ्यो। अर्काको छोरी अर्काको सन्तान त्यसरी मार्नुहुन्छ? तिम्रो सन्तान चाहिँ घरमा ल्याएर दिवस गरी गरी ल्याएर त्यत्रो माया लाएर सपोर्ट दिएर राख्ने, अर्का सन्तानलाई जलाएर मार्ने, कहाँ गएर शान्तिमा हो? फुक्क अपराधी हो। सरकार खत फितलो छ भनेर फाइदा उठाउनु खोज्या हो।
छोरी मान्छेको लागि माइत जाम माइती गटिलो छैन, घर बसौँ श्रीमान गटिलो छैन भने कुकुरले नपाएको दुःख जिन्दगीभरि पाइन्छ। घरमा हामी बुहारी मान्छेलाई एउटा नोकुरभन्दा तल्लो लेभलमा राख्छ। त्यति मात्रै होइन, रात दिन मानसिक तनाव दिएर राख्छ कि। अब नसकेर माइत गयो, माइतीहरूले मेरो छोरीचेलीलाई के गरेको, यस्तो गर्नु हुँदैन भन्नु त छैन, उल्टो घर जानुपर्छ, घर गरी खानुपर्छ, इज्जत जान्छ भनेर जसोतसो जबरजस्ती घर पठाउँछ। घर फर्केर आयो नन्द र सासूले, तेरो माइतोमा खाना गाँठिस् त, खाएर आइस, तेरो बेहोरा भए पो माइतीहरूले हेर्छ भनेर भन्छ, उल्टो टर्चर दिन्छ। अब घरमा पनि श्रीमान गटिलो भइदिए भए मेरो बुढीलाई कसैले नचला भनेपछि त्यो नन्द र सासूले एउटा भुत्लो हल्याउनु सक्दैन। अब माइत जाँदाखेरि पनि होइन, मेरो चेलीको लागि म छु भन्ने एउटा माइती खडा भयो भने त्यो नाठो घरले एउटा केही पनि गर्न सक्दैन के, त भन्ने शब्द पनि बोल्न सक्दैन। तर माइत जा माइतै गटिलो छैन, घर बसौँ श्रीमान गटिलो नभएपछि हामी छोरी मान्छेले मृत्युको बाटो अवश्य लास्टमा यसरी रोज्नै पर्ने हुन्छ।
भए म कोरियामा भएको भए चाहिँ सात समुद्र पारी त्यसलाई खोजेर भए पनि म सबैजना मिलेर उयो गर्थेँ। तपाईँहरू सबैजना मिलेर त्यसलाई त्यहाँनिर उयो गर्नुहोस् त। आफ्नो घर परिवारलाई जला भनेर आदेश दिने लप परेको होला नि त स्याठाको अर्कोसँग सिबाल, त्यसलाई मार त सबैजना मिलेर, त्यसै नै पेट्रोल छर्केर त्यसलाई सिधै मार त। अर्काको छोरीलाई मार्न कति सजिलो भएको हो लगेर। त्यो आमा त मऱ्यो मऱ्यो, अब त्यो पछि त्यो बच्चाहरूलाई तेरो आमा यसरी जलाएर मारेको थियो भन्दा कस्तो हुन्छ त्यो बच्चाको दिमागमा? कस्तो नसोचेको, कस्तो पापी परिवार हो, कसरी मार्न सक्छौ तिमीहरू अर्काको छोरी लगेर? अपराधीहरू, फाँसीको सजाय चाहिँ।
टिकटकमा के कतिजनाको अभिव्यक्ति देखिरहेको छु के, बुहारी छोरी पाल्नेले बुहारी पाल्दैनन् भन्ने टाइपको के। यो हामी यो नारीले नै नारीलाई नै खुट्टा तानिरहेका छौँ के। छोरी पाल्दैनन् भनेपछि त्यो छोरी बिहा गरेको छोरीले त हो नि सासू ससुरा नन्द अमाजु जेठाजु सबैको कुराहरू भोगेर हिंसा सहेर अनि बुहारी अनि ऊ त जाने माइतमै हो नि त। माइतमा गएपछि के भन्छ नि त, छोरी पाल्नेले बुहारी पाल्दैन, अनि त ऊ कसरी जान्छ त माइतमा? हामीले के भन्दैछौँ, त्यो सुशीला घिसिङको त्यो न्यायको लागि पनि बोल्दैछौँ हामी। बोल्दा बोल्दै हामी आफैले फेरि त्यो नारीलाई फेरि च्यापिरहेछौँ के, बुहारी छोरी के अरे छोरी पाल्नेले बुहारी पाल्दैन, अन्त छोरी कहाँ जाने त? अनि माइत आउनु परेन, बाआमालाई भन्नु परेन म घर बस्छु, मलाई घरकाले मलाई मार्न लगाए, म मर्न बाध्य हुने भए मैले आत्महत्या गर्ने, मैले महिला हिंसा सहिरहेको छु भनेर माइतमा भन्नु परेन, माइतमा जानु परेन, आफ्नो घर गयो भने छोरी पाल्नेले बुहारी पाल्दैनन् भनेपछि अनि कसरी जाने? अनि फेरि न्यायको लागि पनि बोल्नुपर्छ हजुरहरू, सबैले न्याय दिनु पर्यो भन्नुहुन्छ, के को न्याय खोजिरहनुहुन्छ? न्याय छोरीले छोरीलाई चाहिँ हेपेसी छोरीलाई एकदमै नराम्रो गर्ने भनेको छोरी मान्छेले नै हो कि यहाँ।
एउटा नारीको लागि श्रीमान शत्रु भयो भनेदेखि उसको जिन्दगी नै सक्यो क्या, उसले जिउनु कुनै अर्थै हुँदैन क्या, बुझ्नुभयो नि? त्यही भएर हेर्नुहोस्, एउटा नारीले जुन घरबाट जुन श्रीमानबाट माया इज्जत साथ सपोर्ट पाएको छ भनेदेखि त्यो नारीलाई कुनै पनि व्यक्तिले औँला उठाउन सक्दैन क्या, सबैले राम्रो बोली व्यवहार गरेर बस्न सक्छ क्या। तर त्यही श्रीमानले श्रीमतीलाई टर्चर दिने, अरूको अगाडि हेपेर गिराउन खोज्ने होइन, जे गरे पनि वास्तै नगर्ने, आफ्नो मन लाग्ने तरिकाले हिँडिरहेको छ भनेदेखि त्यो नारीलाई हरेक व्यक्तिले नराम्रो गर्न थाल्छ क्या, हरेक व्यक्तिले, घर परिवार समाजको व्यक्तिले पनि क्या, बुझ्नुभयो नि? जिउन निकै गाह्रो पर्छ क्या। त्यही भएर हेर्नुहोस्, तपाईँको श्रीमतीलाई कुन तहमा राख्ने भनेर नि एउटा श्रीमानले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले माया दिनुहोस्, इज्जत दिनुहोस्, तपाईँको श्रीमतीलाई कुनै पनि व्यक्तिले औँला उठाउन सक्दैन क्या कहिले पनि। र श्रीमानबाट माया पाएपछि नारीले हरेक कुराहरू घरमा राम्रो गर्न सक्छन् क्या, घर परिवारलाई राम्रो बोली व्यवहार होइन, सम्मान इज्जत, त्यो हरेक कुरा आफै एउटा नारीमा आउँछ क्या। त्यही भएर श्रीमानले चाहिँ श्रीमतीलाई माया दिन चाहिँ कहिले पनि नछोड्नुहोस् क्या। उसको सब थोक भनेकै श्रीमान नै हुन्छ, श्रीमानले दिने माया नै हुन्छ क्या नारीको लागि, बुझ्नुभयो नि? जब पुरुषले हेला गरोस् त कति गाह्रो हुन्छ एउटा नारीलाई, त्यहीँ जल्नुपर्छ, त्यहीँ मर्नुपर्छ क्या। त्यही भएर हरेक पुरुषले श्रीमतीलाई माया गरेर राख्नुहोस्, सबैलाई राम्रो बोली व्यवहार गर्न सक्छन् एउटा नारीले, बुझ्नुभयो नि?
ठुलो घरको सानो मन भन्छ नि साथीहरू, साँच्चीकै हो रहेछ क्या। यति ठुलो घर रहेछ अनि एउटा बुहारी अटाउन सकेन यो घरमा, कति धेरै भएको रहेछ क्या। अनि यो जति पनि भिडहरू अहिले लागिराखिसकेको छ, जति तोडफोड गरिराखिसकेको छ है, यही चिज कोहीले एटलिस्ट कोहीले सुनिदिस्या भए बिहेभन्दा अगाडि उहाँले त है आफ्नो कहानी त घरमा माइतीदेखिको लिएर सोसाइटी वरिपरिको सबैलाई थाहा रहेछ कि उहाँलाई चाहिँ यो घर परिवारले कस्तो व्यवहार गर्छ, कतिसम्म गरेको रहेछ भन्ने कुरा सबैलाई थाहा रहेछ। अनि एटलिस्ट एकजनाले आवाज उठाइदिएको भए सायद क्या उहाँ आज यो संसारमा जीवित भइसिन्थ्यो होला। हामी छोरी हुनमा एकदमै पाप जस्तो लाग्छ क्या, पापै जस्तो लाग्छ साँच्ची भने। को लागि पनि कति धेरै बोझ हो, सबैको लागि भन्दिनँ है। हाम्रो घरमा क्या मेरो माइती घर दुवैमा छोरीलाई सधैँ लक्ष्मीको रूपमा नै लिन्छौँ क्या। तर अहिले यस्तो यस्तो ठाउँहरू छ, यस्तो यस्तो घरहरू छ जहाँ छोरीलाई चाहिँ होइन एउटा बोझको रूपमा लिन्छ क्या। जन्मिएदेखिको यसलाई त अर्का घर गरेर खानुपर्छ भन्ने हिसाबले एजुकेसन दिने, अनि त्यही अनुसारले कसरी हुन्छ एजुकेटेड होस् नहोस् मन छाउने खालको सोसाइटी अहिले पनि छ र त्यही सोसाइटीको इक्जाम्पल हो यहाँ सुशीला बमजम दिजु कि उहाँको माइती जस्तो त दुश्मनलाई पनि नपरोस् भन्छ। पापीहरू त पापी भइहाल्यो होइन।
जुन छोरी बुहारीहरू के बिहे गरेर बच्चा बच्ची जन्मिसकेपछि पनि हैन माइतै बसेर जिन्दगी जान्छ भन्छन् नि, जाँदैन जाँदैन। पछि पाउने भनेको लोक्रो न बोक्रो। तिमीहरूले त न घरको माइतको प्रगति हुन दिन्छौ, न घरमा प्रगति गर्छौ, न चाहिँ आफूले प्रगति गर्छौ। माइतीमा 2 दिन त भाउजू के अरे भाउजू बुहारीले सहँदैनन् भने जिन्दगीभर माइती बस्यो भने सहन्छ नि त भाउजू बुहारीले। अनि माइतमा बसेर खाने र हग्ने बाहेक केही पनि काम हुँदैन। प्रगति भनेको एउटा सिन्को नि जोड्न मन लाग्दैन, माइत बसेपछि अल्छी लाग्छ। घर बसे त एउटा सिन्को जोड्यो भने आफ्नै हो, एउटा पनियो जोड्यो भने आफ्नै हो होइन। झुप्रो किन नहोस्, घर बसेर एउटा झुप्रो बस्यो भने महल बनाउन सकिन्छ, माइत बस्यो भने महल छ भने झुप्रोमा झरिन्छ। याद राख दिदीबहिनीहरू, प्रगति गर्न छ भने घर बस, झुप्रोलाई महल बनाऊ, माइत बसेर महललाई झुप्रो नबनाऊ दिदीबहिनी।
तपाईँहरू दाइ भाइ, तपाईँहरू आमा बुवाहरू सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। चेलीबेटीलाई अलिकति दुःख छ भने तपाईँहरू त्यसमा तपाईँहरूले आवाज उठाउनुहोस् क्या। तपाईँलाई धन सम्पत्ति दिनु पर्दैन, आफै गरेर खान्छन्। तर तपाईँहरू नै कमजोर भएपछि घर परिवारले श्रीमानले हेप्ने हो। ऊ उसको परिवारहरू गएर गएर जेल बस्ला, त्यो साना तिनी नानी बाबुहरूको के बाउ जेल गएन बस्ला, आमा मरेर गयो, त्यो बच्चाहरू हेर्नुहोस् त बेलैमा भन्न त भनेकै रहेछ नि त, मलाई मार्दैछन् यस्तो उस्तो भनेर। अब कोरिया गएको मान्छेले महिनामा 5000 पैसा पठाउनु, केसको लागि कोरिया गएको? यदि त्यो विदेश गएर बस्नुपर्छ, विदेशमा यदि श्रीमतीलाई कमाइदिन्न, छोराछोरीलाई कमाइदिन्न भने के को लागि विदेश गएको? त्यो के अरे एउटा ज्यान त गल्लीको कुकुरले पनि पालेको हुन्छ, अलि अलि पालेको हुन्छ। तर तपाईँहरू सक्नुहुन्छ भने एउटा श्रीमानले सबभन्दा श्रीमानले हेला गऱ्यो भने सबैले हेप्ने हो। पोइको रार कि पाहुनाको रार भन्ने छ नि एउटा उखान। पोइले रारी भन्यो भने आएको पाहुनाले पनि रारी भन्छ अरे। त्यही भएर सबैभन्दा म आज माइती पक्षलाई भन्छु, सबैका छोरीचेलीहरूले कति कुरा लुकाएका छन्, कति कुरा देखाएका छन्, कसरी दिन काटेका छन्, तपाईँहरू अलिकति बुझ्ने प्रयास गर्नुहोस्। भोलिका दिन तपाईँहरू छोरीको लागि रुने कराउने नगर्नुहोस्। तपाईँका छोरी चेलीहरूको कुरा सुन्ने गर्नुहोस्, पीडा बुझ्ने गर्नुहोस्, अनि तपाईँका छोरी चेलीहरू बच्छन्। तपाईँहरू थाहा पाएर पनि अहिले तपाईँहरू जति आन्दोलन गरे पनि तपाईँ कहाँ पाउँछ तपाईँका छोरी चेली? अहिले आन्दोलन गरेर तपाईँका छोरी चेली आउने हो? तपाईँ बेलैमा तपाईँहरू किन बुद्धि पुगाउनुहुन्न छोरी चेलीहरूलाई? किन तपाईँहरू बल के अरे साथ दिनुहुन्न? त्यही भएर धेरैका छोरी चेलीका ज्यान गए, जान्छन् पनि, तर माइती दह्रो भएन भने, माइती बलियो भएन भने छोरी चेलीले धेरै दुःख पाउँछ।
बिहे गरेर गएकी छोरी पाल्ने घरमा बुहारी पाल्दैनन्, यो कुरा चाहिँ एकदमै गलत छ। यदि माइती घरको ढोका बिहे गरेर गएकी छोरीको लागि सधैँ खुल्ला हुने हो भने कुनै पनि बुहारीले घरेलु हिंसा सहेर बस्दैन थियो होला। एउटी बुहारीले घरेलु हिंसामा पर्दै गर्दाखेरि, सहँदै गर्दाखेरि सुनाउने सबैभन्दा पहिलो ठाउँ भनेको उसको माइती हो। यदि उसको माइतीबाट समयमा साथ सपोर्ट पाउनु हो भने कुनै पनि छोरी, कुनै पनि बुहारी जलेर मर्नु पर्दैन थियो होला, मारिनु पर्दैन थियो होला, आत्महत्या गर्नुपर्ने थिएन होला। एउटा दाजुले आफ्नो बहिनी बिदा गर्दै गर्दाखेरि, बिहे गरेर पठाउँदै गर्दाखेरि भन्न सक्नुपर्छ, बहिनी यो घर जति मेरो हो त्यति नै तेरो हो, भोलि तैँले गरी खान सकिनस्, तँलाई बस्न गाह्रो भयो, तँलाई राम्रो गरेनन् भने जहिले आएर तैँले यहाँ आएर आफ्नो जिन्दगी चलाउन सक्छस्, बनाउन सक्छस्, तेरो लागि हामी छौँ भनेर भन्न सक्नु हो भने। अनि अर्को कुरा, एउटा बुहारीले घरेलु हिंसामा पर्दै गर्दाखेरि, भोग्दै गर्दाखेरि जाने कहाँ? उसको माइत होइन। अनि त्यो माइतमा गइसक्दा ऊ छोरी हुने होइन र? अनि के बिहे गरेर गएको छोरी माइतमा बस्न नपाउने? अनि त्यहाँ बस्दैमा बुहारी नराम्रै हुन्छन् भन्ने त हुँदैन नि त। सबै सासू, सबै नन्द, सबै आमाजू गलत मानसिकता भएको, अपराधी मानसिकता भएको त हुँदैनन् नि त। अनि सबै बुहारी पनि त सही हुँदैनन्। कति त यस्ता घटनाहरू पनि त छन् जहाँ बुहारीबाट सासू पनि त पीडित हुनुहुन्छ। यो जुन सिन्धुलीमा भएको घटना थियो, त्यहाँ पनि धेरै पहिला नै सिस्टरले आफ्नो माइतमा भन्नुभएको रहेछ। यदि समयमा उहाँले माइतीको साथ साँच्ची नै राम्ररी पाउनुभएको थियो भने आज यो घटना घट्ने थिएन होला। एउटा छोरीको मान्छेको लागि सबैभन्दा ठुलो सहारा भनेको उसको माइत हो। अनि त्यो सिस्टरले पनि माइतीलाई भन्दाखेरि यदि त सक्दिनस् भने तँलाई गाह्रो भएको छ भने आइज, यो घर तेरो हो भनेर सायद त्यो घरको कुनै कुनामा उहाँलाई ठाउँ थियो भने सायद आज उहाँका छोराछोरीहरू टुरा हुने थिएनन् होला।